ओके, सो गुड इभिनिङ सबैलाई। आज हामीले यहाँ ग्रेड 12को भनेपछि ग्रेड 12को जुन अहिले यसपालि आउन लागेको बोर्ड इक्जाम छ, बोर्ड इक्जामलाई लक्षित गर्दै है, भनेपछि 2083मा हुन लागेको इक्जाम, यो 2083को ब्याचलाई फोकस गर्दै हामीले यहाँ केही इम्पोर्टेन्ट क्वेसनहरू लेख्छौँ है। इम्पोर्टेन्ट क्वेसन भनेको अकाउन्ट सब्जेक्टमा कसरी चाहिँ हामीले अब पास गर्न सक्छौँ, कुन कुन च्याप्टर मात्रै, कुन कुन च्याप्टरबाट कुन क्वेसन मात्रै पढ्यो भने पास हुन्छ, जहाँबाट फुल मार्क्स कति मार्क्सको आउँछ, 100 मार्क्स, र पास मार्क्स हाम्रो कति हुन्छ, पास मार्क्स भनेको 35 हुन्छ, ए सरी 27 हुन्छ। झन्डै ब्याचलरको लेखेको। फुल मार्क्स कति हुन्छ अरे, 75, full marks 75, pass marks कति हुन्छ, 27, 27को पास मार्क्स हुन्छ। अब यही फुल मार्क्स र पास मार्क्सलाई फोकस गर्दै हामीले कुन च्याप्टरबाट स्टार्टिङदेखि लास्टसम्म एभ्री च्याप्टरको कुन च्याप्टरबाट कुन कुन क्वेसन मात्रै पढे पुग्छ है, त्यो अनुसारको हामीले यहाँ डिस्कसन गर्छौँ। सो अब म यहाँ लेखिदिन्छु दुई चारवटा कुन च्याप्टरबाट के के मात्रै पढ्ने। अहिलेको टाइम, अब टाइम हाम्रो एकदम थोरै छ, अब धेरै टाइम छैन, त्यही 5-7 दिन भनौँ, एक हप्ता टाइम छ। फर्स्ट इयरको होइन है, फर्स्ट इयरको होइन, फर्स्ट इयरको 8 बजे हो। ल भनेपछि कुन च्याप्टरबाट कुन क्वेसन मात्रै पढ्ने, यो अबको एक हप्तामा कुन च्याप्टरबाट कुन क्वेसन मात्रै पढ्ने त्यो हामीले टिक लाउँदाखेरि फर्स्टमा हेरौँ, issue of share other than issue of share for cash, पहिलो च्याप्टर। फर्स्ट च्याप्टर चाहिँ अब एउटा थ्योरी छ, थ्योरीबाट, थ्योरी भनेको कम्पनी फर्मेसन भन्ने च्याप्टर छ नि होइन, सुरुमा कम्पनी फर्मेसन भन्ने च्याप्टर छ, chapter 1, chapter 1, chapter 1, chapter 1 भनेको कम्पनी फर्मेसन। च्याप्टर 1 को नाम के हो, कम्पनी फर्मेसन। यो चाहिँ थ्योरी च्याप्टर हो। थ्योरी च्याप्टर हो भनेपछि अब यसमा मैले जुन पठाइदिएको छु थ्योरीको क्वेसनहरू, त्यो क्वेसनहरू आफैले पढ्दा हुन्छ, जस्तै what is company, त्यसपछि प्राइभेट पब्लिक लिमिटेड कम्पनीको बारेमा, त्यस्तै गरी प्राइभेट एन्ड पब्लिक लिमिटेडको डिफ्रेन्सहरूको बारेमा है, त्यस्ता त्यस्ता क्वेसनहरू पढ्दा हुन्छ। यहाँबाट चाहिँ प्रोस्पेक्टसहरूको बारेमा, प्रिफरेन्स सेयरको बारेमा, इक्विटी सेयरको बारेमा, त्यस्तो त्यस्तो क्वेसन यहाँ पढ्यो भने ठ्याक्क च्याप्टर 1को थ्योरीलाई पुग्छ। अब त्यसपछि अर्को च्याप्टर, अब चाहिँ सेयरबाट स्टार्ट गरौँ। सेयर भनेको चाहिँ issue of share for cash, second chapter issue of share for cash, chapter 2, chapter 2, chapter 2 भनेको issue of share for cash, issue of share for cash. Issue of share cash for cash भनेको यसो सम्झिँदाखेरि, यसो हेर्दाखेरि होइन, अलिक नबुझेला कुन च्याप्टर हो भन्ने जस्तो भयो होला। यो चाहिँ हामीले बुझ्ने भाषामा यो कुन च्याप्टर हो रे, प्रो राटा। प्रो राटा भनेपछि के आउँछ माइन्डमा, application, allotment, first call, final call आउँछ नि होइन। यो च्याप्टर भन्ने बित्तिकै त्यो कुरा आउँछ माइन्डमा। यहाँबाट मार्क्सको पनि कुरा गर्दै जाउँ नत्र। यहाँबाट मार्क्स एक्जाममा 5 मार्क्सको न्युमेरिकल आउँछ। 5 मार्क्सको के आउँछ अरे, न्युमेरिकल आउँछ। यहाँबाट एउटा 5 मार्क्सको क्वेसन आउँछ। अनि अब यहाँबाट इम्पोर्टेन्ट क्वेसन हेरौँ। यो च्याप्टरबाट इम्पोर्टेन्ट क्वेसन कुन कुन पढ्नु अबको टाइममा, धेरै क्वेसनहरू कहीँ पनि अब केही पनि नहेर्ने, प्र्याक्टिस गर्दाखेरि ओल्ड is gold मात्रै प्र्याक्टिस गर्ने। ओल्ड is गोल्डमा पनि अझ different different types of question जुन हुन्छ, त्यो डिफ्रेन्ट टाइप्स अफ क्वेसन हामीले प्र्याक्टिस गऱ्यो भने ठ्याक्क पुग्छ। अहिलेको टाइममा 5 दिनमा अब धेरै भए एउटा च्याप्टरबाट 4वटा 5वटा त्यति मात्रै क्वेसन प्र्याक्टिस गर्ने हो। त्योभन्दा बढी गरेर भ्याउँदा पनि भ्याउँदैन, त्योभन्दा बढी गर्नु पनि छैन। ल फर्स्टमा हेरौँ। अब म यहाँ नयाँ बुक अनुसारको नम्बर लेखिदिन्छु, 2083को बुक अनुसारको नम्बर अनि पुरानो बुक अनुसार चाहिँ सेट हेरौँ, ठिक छ। पहिला यो जुन यतापट्टि लेख्दैछु मैले, यो चाहिँ नम्बर है, नयाँ बुक अनुसारको नम्बर भनेपछि 1 नम्बर नयाँ बुक अनुसार, पुरानो बुकवालाले यो पछाडिको सेट खोज्नु, यो चाहिँ छैन होला 82को, 2082 क्वेसन नम्बर 12। कुनै कुनै क्वेसन पुरानो बुकमा छैन, त्यो क्वेसनहरू चाहिँ यसो साथीहरूको बुकबाट अब आफूले फोटो खिचेर अनि गर्दा हुन्छ। एउटा यो गरौँ 1 नम्बर। त्यसपछि अब पुरानो बुकलाई पनि हुने गरी अबको क्वेसन चाहिँ डाइरेक्टली कुन गरौँ भन्दाखेरि 77 set J, 2077 set J भनेको 14 नम्बर, यो नयाँ बुक अनुसार है, नम्बर चाहिँ 14 नयाँ बुक अनुसार। सेट हेर्ने हो भने 2077 set J question number 5। टिक लाउँदै जाउँ ल, यो बुकमा टिक लाउँदै जाउँ कि लेख्दै गए नै हुन्छ, लेख्नु पर्दैन, टिक मात्रै लाए नै हुन्छ। राम्रोसँग रेड कलरले आफूले युज नगरेको पेनसँग पहिलाबाट त्यसबाट टिक लाउँदा हुन्छ। अर्को हेरौँ। अर्को भनेको 18 नम्बर हुन्छ, लेख्दा पनि भयो। 18 नम्बर, 18 नम्बर अनुसार ल 18 नम्बर, 18 नम्बर नयाँ बुकमा नम्बर 18, पुरानो बुकमा नम्बर 75। पुरानो बुक हो भने सेटबाट टिक लगाऊँ। 2075 set A question number 10, page number, यो पेज नम्बर हामी 144 पुगिसक्यौँ है, पेज 144 पुगिसक्यो, यति ठिक छ। र त्यसपछि एउटा लास्ट एडभान्सवाला क्वेसन हेरौँ। एडभान्सवाला क्वेसन कहाँ थियो? यो 16मा थियो होइन त, भनेपछि एउटा 16 नम्बर, 16 नम्बर, 16 भनेको 2076 set B question number 9। ल यति क्वेसन प्र्याक्टिस गर्दाखेरि यो च्याप्टर कभर हुन्छ है। एउटा च्याप्टर सक्यो, issue of share for cash प्रोराटाको chapter सक्यो, ठिक छ। प्रोराटा पछि अर्को च्याप्टर यहाँ के छ? फरफिचर छ। फरफिचरबाट पनि गर्दा हुन्छ। फरफिचर कतिले पढेको छैन, यो फरफिचर अरमा आउँछ, तर पढेको स्टुडेन्टहरूको लागि चाहिँ म यो भनिदिन्छु, फरफिचर प्राय आउँदाखेरि अरमा आउँछ है। सो मैले पढाएको पनि छैन, चाहिन्छ भने अब म भिडियो बनाएर राखिदिन्छु। एउटा सानो छ, सजिलो च्याप्टर छ यो, तर यो आउँदाखेरि चाहिँ प्राय न्यू कोर्समा चाहिँ अरमै आउँछ। Forfeiture and reissue of share, यो चाहिँ प्रोराटासँग प्राय अरमा आउँछ है, यो च्याप्टर प्रोराटाको च्याप्टरसँग अरमा आउँछ। अब यहाँबाट मार्क्सको कुरा गर्ने हो भने त्यही प्रोराटासँग अरमा आउने हो, सो 5 मार्क्समा आउन सक्छ। यहाँबाट धेरै क्वेसन गर्नु पर्दैन, प्र्याक्टिस गर्ने नै भए दुईवटा क्वेसन गरौँ नयाँ बुक अनुसार 2000, पुरानो बुकलाई पनि हुने गरी गरौँ कि त। ए पुरानोमा नै हुन्छ ल, यो नयाँमा सोधेकै छैन अहिलेसम्म। 2079 GIE 79मा 3 वर्ष 4 वर्ष पहिले एउटा यो सोधेको थियो। सोध्यो भने पनि कम्पलसरी सोध्दैन, अरूमै सोधे हुन्छ। Set A question number 12। ल एउटा यो लङ क्वेसनको लागि, अनि सर्ट क्वेसनको लागि चाहिँ 2 नम्बरमा रहेको 2079 set V, set V question number 13 I। ल यति क्वेसन गरौँ च्याप्टर 3बाट। त्यसपछि अर्को च्याप्टर आउँछ। अर्को च्याप्टर भनेको issue of share for other than cash, chapter 4, chapter 4, chapter 4 भनेको issue of share other than cash, issue of share for other than cash, issue of share for other than cash। यहाँबाट एक्जाममा मार्क्सको कुरा गर्ने हो भने यहाँबाट एक्जाममा 2 मार्क्सकोमा आउँछ। के आउँछ भन्दाखेरि न्युमेरिकल आउँछ है। यो एन लेखेको मिनिङ के हो? न्युमेरिकल। टी लेख्यो भने थ्योरी, एन लेख्यो भने के त? न्युमेरिकल, ठिक छ। Issue of share for other than cash, यहाँबाट कुन क्वेसन पढ्ने त्यसो भए? यहाँबाट पढ्दाखेरि यो भनेको भेन्डरवाला च्याप्टर हो। भेन्डरवाला च्याप्टरमा लास्ट टाइम एउटा नयाँ बुक अनुसार number 1 2082 question number 13 I, 2082 question number 13 I, यो एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। त्यसपछि गर्नु, यहाँबाट एउटा गरौँ नम्बर 6को 2000।
GIE 2080 GIE grade improvement exam set A, set A question number 13 I, 13 I। अनि त्यसपछि पछाडि पछाडिको क्वेसन गर्नु। पछाडि भनेको यो डाइरेक्ट 27 number, 27 number, 27 भनेको 2071 set C question number 11। त्यसपछि एउटा सेयर दिएको क्वेसन गर्नु 29 number, 29 number भनेको 2070 set C question number 11। ल, यति question issue of share other than क्यासबाट गर्ने, 2 मार्क्सको आउँछ यहाँबाट है। त्यसपछि अर्को च्याप्टर आउँछ डिभेन्चर। कुनै च्याप्टरहरू छुट्दैछ, लेख्दाखेरि छुट्दैछ भने यो सबैको फोटो आउँछ है। अहिले टाइम थोरै भएको भएर मैले अलिक छिटो लेखेको यो। यदि लेख्न छुटेको छ भने पछि फोटो आउँछ, त्यहाँबाट टिक लाउँदा पनि हुन्छ। अहिले यसो सुन्दै गरौँ। च्याप्टर 5, च्याप्टर 5 भनेको accounting for debenture, accounting for debenture भन्ने च्याप्टर छ। अकाउन्टिङ फर डिभेन्चर भन्ने च्याप्टरबाट एक्जाममा 3 मार्क्सकोमा आउँछ यो है, एक्जाममा 3 मार्क्स। अब यो डिभेन्चर भनेको कुन च्याप्टर, यो टिक लाउँदै जाने। अब भोलि म फेरि भन्दिनँ है, यो अहिलेदेखि टिक लाउँदै जाने कि भिडियो हेर्ने फेरि रिपिट गरेर कि फोटो हेर्ने यहाँबाट। अब आएकोवाला यो सेट लेख्दै जाने हो क्या, अहिले टिक लाउने होइन, यो सेटहरू सबै लेख्दै जाने। अहिले खोज्न थाल्यो भने झुकिन्छ नि, सेटहरूको नाम मात्रै लेख्दै जाने हो। ल, यो च्याप्टरबाट एउटा नयाँ बुकमा भएको नम्बर 2, 2 भनेको 2081, 2081 set BC question number 13 II, issue of share other than cash र डिभेन्चर गरेर दुईटा गरेर 5 मार्क्समा आउँछ है। भनेपछि एउटा यो गर्ने, डिफ्रेन्ट हेडिङबाट एउटा एउटा क्वेसन गर्ने। एउटा गर्नु नम्बर 15, 15 भनेको 2070, 2070 set C question number 12, 70 set C question number 12। त्यसपछि अर्को गर्ने यहाँ, अर्को गर्ने नम्बर 23, 23 भनेको 2076 set B, 76 set B question number 12। 7। अहिले यति क्वेसन टिक लगाएकोबाट गऱ्यो भने sure to sure A plus, theory सबै आउँछ भने चाहिँ 23। त्यसपछि अर्को गर्नु 41, 41 भनेको 2073 set D question number 12, 73 set D question number 12। अर्को गरौँ 44, 44 नम्बर, 44 भनेको 2068 question number 12, 2068 question number 12। यति भयो। त्यसपछि एउटा लास्ट गरौँ नम्बर 52, 52, 2000 question number 4। हाम्रो एउटा क्लास चाहिँ तपाईँहरूको जुन 17 गते सामाजिकको एक्जाम सक्छ नि होइन, सो 18 गते अनलाइन क्लास पढाउँछु है म। 18 गते र 19 गते अनलाइन क्लास पढाउँछु। त्यहाँ चाहिँ 2 आवर्सको जति, 18 गते 19 गते 2 2 आवर्स जति क्लास पढाउँछु। त्यो 2 आवर्सको क्लास भनेको चाहिँ हामीले यहाँ अनलाइनमै पढ्छौँ। अनलाइनमा पढ्दाखेरि त्यो त्यतिखेर चाहिँ म सेट गरिदिन्छु है, कुनै दुईवटा सेट लिएर पुरानो पुरानो सेटहरू हुन्छ नि, हो पुरानो पुरानो सेट त्यो बिदामा 2 घन्टा राखेर पुरानो सेटहरू यसो गरिदिन्छु। अब अहिलेदेखि टाइमिङ कसरी थाहा हुन्छ? पढ्दाखेरि चाहिँ हामी बिहानतिरै पढ्छौँ। 19 गतेको अकाउन्टको एक्जाम होइन, 20 गते हो नि अकाउन्टको एक्जाम। 18 गते र 19 गते बिहानतिर हामीले पढ्छौँ है। ल, त्यतिखेर म टाइमिङ इन्फर्म गर्छु, ग्रुपमै आउँछ। ग्रुप लिभ नगर्ने है कसैले। ग्रुपमा इन्फर्मेसन आउँछ, क्लासको नोटिसहरू ग्रुपमै आउँछ, कुन दिन गर्ने, कुन गर्ने भनेर। कुनै क्वेसन डिस्कस गाह्रो पऱ्यो भने डिस्कस गर्न पनि पाइयो नि, होइन? अब क्लास सक्यो आज भन्दैमा ग्रुप लिभ गर्नतिर चाहिँ नजाने। कतिको त बान्ते हुन्छ, होइन? काम परेपछि गऱ्यो गऱ्यो गऱ्यो, अब सक्यो, अब लिभ गर्ने, जाने भन्ने हुन्छ नि त। हो, त्यो ग्रुपमा नोटिसहरू आउँछ, नोट्सहरू आउँछ, इम्पोर्टेन्ट क्वेसन आउला। तिमीहरू एक्जाम दिन जानुभन्दा अगाडि के थाहा मलाई क्वेसन थाहा हुन्छ किन, मसँग क्वेसन आउँछ किन, होइन? ल। ल, एउटा यसको भेरी सर्टमा सोधेको छ वान नम्बरमा। वान नम्बरमा 2079 GIE, 2079 GIE। अनि हुँदैन त म गार्ड बस्ने मान्छेलाई त्यत्तिको फाइदा। त्यही भएर ग्रुप लिभ नगर्ने। ग्रुपमा एन्जल आउँछ, परी आउँछ, एक्जाम हलमा परी आउँछ नि, त्यस्तै। एक्जाम दिँदाखेरि पनि 3 घन्टा बस्ने, 3 घन्टाभन्दा अगाडि निस्किँदै ननिस्किने, जति जे भए पनि ननिस्किने है। एक्जाम हलमा लास्टतिर गार्डहरू लुज गरिदिन्छन्, त्यही भएर ननिस्किने। केही नआए पनि 3 घन्टा बस्ने, लास्टमा लुज हुन्छ। जुनसुकै गार्डले लास्टमा लुज गरिदिन्छन् प्राय। 2082, question number 14। त्यसपछि गरौँ एट नम्बर। के गरेर बस्ने? अब यतिको पढाएपछि अनि के गरेर बस्ने हुन्छ? यतिको पढाएपछि अलिअलि गर्दै बस्ने, केही आएन भने पनि यसो एकछिन साथीलाई हेर्ने, गफ गर्ने, क्वेसन हेर्ने, क्वेसन हेरिरह्यो भने पनि आउँछ। नाचेर आयो। क्वेसन नम्बर 14 है। एट नम्बर अर्को गर्नु, nine number। Final account, most important chapter। Final account आयो भने वर्कसिट आउँछ, होइन? मल्टी स्टेप आउँछ। अब त मैले भनिराख्नै पर्दैन होला, सुन्दा सुन्दा वाक्क लगाइसक्यो होला है यो। क्वेसन नम्बर 14 भनेपछि हेर्दा हेर्दा अन्तिम दिन आइसक्यो, होइन त? ल, अब एउटा ब्यालेन्स सिटवाला क्वेसन गरौँ। 11 number, 80 GIE, set A, question number 14। 2080 GIE, set A, question number 14। हरेक दिन सेट चेन्ज, के अरे, सिट चेन्ज हुन्छ है। एभ्री डे सिट चेन्ज हुन्छ, क्लासरुम चेन्ज हुन्छ, गार्ड चेन्ज हुन्छ, होइन? फेरि साथी बनाएर आउँला, अब भोलि भोलि फेरि त्यही साथी पढ्ला कि नपढ्ला, त्यो पनि गाह्रो छ, होइन? 80 सेट PQ। कति बजेबाट रे एक्जाम, त्यो पनि मलाई सोध्छ। अब अहिले आएर 2-4 दिनपछि एक्जाम छ, कति बजेबाट एक्जाम थाहा छैन। सबैजना म्यानेजमेन्टकै हुन्छ, साइन्स हुँदैन त्यसमा, सब म्यानेजमेन्टकै हुन्छ। 7 to 10 होला, होलामा एन्सर पठाउँछन् अहिले आएर होला। अब के भन्नु। एउटा 24 है, म यहाँ थपिदिन्छु बिचमा, यहाँ थपिदिन्छु, यही पेजमा सक्छौँ। 24 नम्बर एउटा। ए ल, यसको सेट चाहिँ छैन है, यो सेट छैन, यो यसो खोजेर गर्नु। एउटा 24 नम्बर छ, सेटको नाम छैन। त्यसपछि जाउँ वर्कसिटतिर। 8 to 11 हो, हो भनेपछि हो। ल, होला भएको भए शङ्का गर्नुहुन्थ्यो, अहिले हो भनेपछि हो। फेरि सुमीले हो भनेपछि हो। च्याप्टर 7, च्याप्टर 7 भनेको कुनै छुटेको छ भने एकछिन होल्ड गरौँ है, अहिले फेरि टाइमले नभ्याउला मलाई, त्यही भएर एकछिन होल्ड गरौँ। कुनै छुटेको छ भने यसको फोटो आउँछ पछि, त्यहाँबाट कभर अप गर्दा हुन्छ है। फाइनेन्सियल स्टेटमेन्ट, यो भनेको मोडर्न मेथड, यो भनेको ओके, ल, यो भनेको मल्टी स्टेप इन्कम स्टेटमेन्ट हो च्याप्टर। यसको पाँचवटा भिडियो 10चोटि हेरिसकेँ भनेपछि 50वटा भिडियो हेरिसक्यो मल्टिप्लाई गरेर। एटमा एट, 8 मार्क्स आउँछ नि, होइन? त्यसो भए एटमा 8 मार्क्स आउँछ। ल, मल्टी स्टेपबाट एटमा एट। मल्टी स्टेपबाट फेरि मैले जुन जुन पढाएको छु, त्यही त्यही हो इम्पोर्टेन्ट। यसको इम्पोर्टेन्ट क्वेसन चाहिँ जुन जुन मैले पढाएको छु, जुन जुनको भिडियो छ नि ग्रुपमा, त्यही नै हो इम्पोर्टेन्ट। एउटा 2 number, 2082, question number 20। 2082, question number 20। अर्को भनेको यो 3 नम्बर पनि इम्पोर्टेन्ट हो। 3 नम्बर 2081, यसमा हिडन छ है। चिट बनाउन सिकाउनु न। चिट बनाउनु पनि अनलाइनमै सिकाउनु, बेइज्जत हुँदैन मेरो यहाँ। तिमीहरूले गएर भिडियो भाइरल गरिदियो भने घरमा मम्मी ड्याडी सुनिराख्नु भयो होला। क्वेसन नम्बर 20 हो यो। गफ गरेर बिगारिदियो भयो त। 20 हो यो। 3 नम्बर। त्यसपछि न्यू कोर्स, ओल्ड कोर्स सबैलाई हुन्छ। न्यू कोर्स, ओल्ड कोर्स, कस्तो ओल्ड कोर्स नै छ र यहाँ? ओल्ड कोर्स छैन नि, होइन? बुक चाहिँ नयाँ हो, नयाँ बुक हो, तर पुरानोमा चाहिँ यो सेटहरू खोजेर गर्दा हुन्छ। ल, अर्को 15 नम्बर। 15 भनेको 2079 O, question number 20। 2079, set O, question number 20। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट है। यो भेरी भेरी इम्पोर्टेन्ट। अनि यो पनि भेरी भेरी इम्पोर्टेन्ट। सबै भेरी भेरी इम्पोर्टेन्ट हो। यसमा नै हिडन छ। हिडन भएको अझ भेरी भेरी इम्पोर्टेन्ट। एउटा 8 number, 2080 GIE, set B, question number 20। अब यो लेख्ने क्रममा ठ्याक्क मैले एउटा कुरा सम्झेँ आज। ल, चान्स एक्जामवालाको हो। तपाईँ फर्स्ट इयरबाट जोइन हुनुभयो जस्तो छ। यो अहिले प्लस टूको क्लास हुँदैछ। फर्स्ट इयरकोबाट जोइन हुनुभयो जस्तो छ। अहिले प्लस टूको क्लास हुँदैछ है। एउटा यहाँ हेरौँ। यहाँ जस्तै क्वेसन आयो, मल्टी स्टेपमा क्वेसन आयो। यहाँ स्यालेरीमा यहाँ यसरी लेखिदियो, 60% सेलिङ। यो कहाँ जान्छ? यो कहाँ जान्छ? ल, यो कन्फ्युजिङ कुरा ठ्याक्क आज भेटेको कुरा होइन त? अभिषा, अभिषालाई आउँछ होला। स्यालेरी 60% सेलिङ, यो कहाँ जान्छ? ल, छिटो भन्नु। सेलिङमा जान्छ। सेलिङमा कति राख्ने? अब म यहाँ अमाउन्ट राखिदिन्छु। ल, एउटा स्यालेरीको अमाउन्ट सपोज यहाँ 1 लाख छ। ल, स्यालेरीको अमाउन्ट 1 लाख छ भने यसलाई कहाँ राख्ने? सेलिङमा। सबै 1 लाख नै सेलिङमा राख्ने? 1 लाख नै सेलिङमा राख्ने भने यो 60%को के काम? 60% दिनु भनेको के हो? 60,000, 60,000लाई गएर कहाँ राख्ने? यहाँबाट वर्कसिटबाट चाहिँ 6 मार्क्सको आउँछ है। यो 5 प्लस 1 गरेर 6 मार्क्सको आउँछ। 60% सेलिङको युज के हो? ल, म यहाँ भनिदिन्छु। यो एउटा यहाँ हेर्नु, 60% सेलिङ भनेको छ नि, जुन यो 1 लाख छ, 1 लाखको 60%, 1 लाखको कति? 60% भनेको जुन 60,000 हुन्छ नि, यो 60,000लाई सेलिङमा राख्ने। अनि बाँकी भयो कि भएन? बाँकी 40%। 40% भनेको 40,000। 40,000लाई कहाँ राख्ने? 40,000लाई चाहिँ यता सेलिङ भनेपछि यो कहाँ भयो? अफिसमा राख्ने। अफिस भनेको कता? जेनरलमा राख्ने। यस्तो क्वेसन आउन सक्छ है। कस्ट सिटमा पनि यस्तो क्वेसन आउन सक्छ, अनि यता मल्टी स्टेपमा पनि आउन सक्छ, वर्कसिटमा पनि आउन सक्छ, जहाँ नै आउन सक्छ। मल्टी स्टेप र कस्ट सिटमा चाहिँ प्रायः यस्तो क्वेसन आउन सक्छ पर्सेन्टेज दिएर। पर्सेन्टेज दियो भने पर्सेन्टेज काटेर गर्ने है। ल, यसमा जर्नल एन्ट्री सबै पढ्नु। जर्नल एन्ट्री बुझेन? यदि सिक्स स्यालेरीमा 60% सेलिङ भनेको छ भने, 60% सेलिङ भनेको छ भने 1 लाखको 60%लाई सेलिङमा राख्ने। अनि 1 लाखमा 60% सेलिङ भएपछि बाँकी कति पर्सेन्ट भयो? 40%। 40%लाई कहाँ राख्ने भन्दाखेरि जेनरलमा राख्ने क्या, बुझ्यो? डेप्रिसिएसन र एप्रिसिएसन एकैचोटि आयो भने के गाह्रो भयो? डेप्रिसिएसनलाई जेनरलमा राख्ने मल्टिस्टेपको क्वेसन हो भने, एप्रिसिएसनलाई चाहिँ उता क्रेडिटमा राख्ने, अदर इन्कममा राख्ने। अनि अरू क्वेसन हो भने चाहिँ डेप्रिसिएसनलाई डेबिट, एप्रिसिएसनलाई क्रेडिट। एउटै क्वेसनमा जस्तै फर्निचरमै डेप्रिसिएसन पनि गर, एप्रिसिएसन पनि गर भनेर चाहिँ आउँदैन है फेरि। यसको पेज नम्बर 195को पेज नम्बर, एउटै क्वेसनमा डेप्रिसिएसन र एप्रिसिएसन दुइटै आएको छ भने जोड्ने घटाउने दुइटै। पेज 195को क्वेसन नम्बर 1देखि लिएर 12सम्म, 1देखि 14सम्म ब्यालेन्स सिटमा एप्रिसिएसन जोडिन्छ। पहिला एसेटमा जोड्ने, अनि त्यसपछि उता गएर अदर इन्कममा राख्ने। 1 नम्बरदेखि लिएर कहाँसम्म? 14सम्म जर्नल इन्ट्री छ यो। यो जर्नल इन्ट्री गर्ने है। 1 नम्बरदेखि 14 नम्बरसम्म जुन यो जर्नल इन्ट्री छ, यो सबै पढेर जानु। 1 मार्क्स आउँछ यहाँबाट। अनि 5 मार्क्सको लागि चाहिँ अब नम्बर 15, 5 मार्क्सको लागि चाहिँ नम्बर 15। 15 भनेको 2082 question number 15, question number 15, 10 कलमबाट चाहिँ अब 20 नम्बर। 20 भनेको 2080 GIE set A, set A, question number 15। त्यसपछि यतिको भइसकेपछि एउटा क्वेसन मैले पर्सेन्टेजवाला देखाएको थिएँ, खोज्नु कहाँ छ, कुन नम्बरमा छ पर्सेन्टेजवाला। लोन इन्भेस्टमेन्ट के हो भनेर थियो। ओ, यहाँ छ। ल, 27 नम्बर हिडनवाला क्वेसन है यो। 2079, 2079 set B, question number 14। यो क्वेसन हिडनवाला हो, यो क्वेसन हिडनवाला हो है। यो यसमा हिडन छ, यो गर्नु। अनि त्यसपछि पछाडिको गरौँ। एउटा commission earned but not received, 34। क्यापिटलको काट्ने रे। के भन्छ? क्यापिटलको के काट्ने? डिभेन्चरमा क्यापिटल काट्ने भने हो। एउटा 34, यसमा नम्बर छैन है। अनि 38 र 39, 34 नम्बर, त्यसपछि 38 र 39, 38 अनि 39। वर्कसिट सक्यो। वर्कसिटबाट यति गर्नु है। ल, यो क्यास फ्लोतिर जाउँ। च्याप्टर 9। च्याप्टर 9 भनेको cash flow statement। Cash flow statement। Cash flow स्टेटमेन्टबाट दुईवटा क्वेसन हुन्छ, एउटा डाइरेक्ट मेथड, अर्को इन्डाइरेक्ट मेथड। यहाँबाट दुईवटा क्वेसन आउँछ, एउटा लङ क्वेसन, एउटा भेरी सर्ट क्वेसन। एउटा 8 मार्क्समा आउँछ, एउटा 1 मार्क्समा आउँछ है। एउटा 8 मार्क्स, अर्को 1 मार्क्स। मेथड यसमा दुईवटा हुन्छ, एउटा डाइरेक्ट मेथड, अर्को इन्डाइरेक्ट मेथड। पहिला हामी डाइरेक्ट, पहिला भेरी सर्टको लागि कुरा गरौँ।
भेरी सर्टको लागि कुरा गर्दाखेरि यहाँबाट क्वेसन नम्बर 1देखि लिएर 12सम्म सबै गर्ने। भेरी सर्ट क्वेसनको लागि 1 नम्बरदेखि 12 नम्बरसम्म सबै है। भनेपछि यो पेजको सबै, पेज नम्बर 205, 1 नम्बरदेखि, क्वेसन नम्बर 1देखि लिएर क्वेसन नम्बर 12सम्म सबै, क्वेसन नम्बर 1देखि लिएर क्वेसन नम्बर 12सम्म सबै। त्यसपछि यताबाट डाइरेक्ट मेथडबाट है। अब चाहिँ यो डाइरेक्ट मेथडको हो। डाइरेक्ट मेथडबाट चाहिँ 19 गरौँ, 18 गरौँ न ल। 18, 18, 2081, C, question number 21, 2000, question number 21। अस्ति इन्डाइरेक्ट आएको थियो, अस्ति 2 वर्ष इन्डाइरेक्ट आयो। अब चान्स इक्वल भइसक्यो, डाइरेक्ट पनि आउन सक्छ, इन्डाइरेक्ट पनि आउन सक्छ, दुइटै पढ्ने, त्यो चान्समा जाने होइन है। चान्स 8 मार्क्सको कुरा हो। फेरि यस्तो चान्स छ, मैले यहाँ डाइरेक्टको चान्स छ भन्यो भने इन्डाइरेक्ट पढेर नजाला होइन। चान्समा अब त्यो रिस्क लिनु हुँदैन। क्वेसन नम्बर 21। 1-2 मार्क्सको कुरा भए भए चान्समा अब हामी जान हुन्थ्यो है, तर 1-2 मार्क्सको कुरा होइन, 8-8 मार्क्सको कुरा हो। यो एउटा क्यास फ्लोले पास र फेल हुनसक्छ, दुवै पढ्ने। अरू च्याप्टर कुनै पढ्न मन लाग्छ भने नपढ्दा हुन्छ, तर यो क्यास फ्लोको दुवै क्वेसन पढ्ने है। 2075। अरू केही नपढे पनि कमसेकम मैले यहाँ टिक लगाइदिएको क्वेसनहरू घोकेर हुन्छ कि के गरेर हुन्छ, यो चाहिँ जसरी नै आउनुपर्छ है। यो यतिको अब एउटा क्वेसनबाट तिन चारवटा क्वेसन मात्रै टिक लगाउँदाखेरि पनि पढिँदैन भने अब यसमा त मैले भन्न सक्ने अब कुरा केही पनि छैन। कहिलेकाहीँ क्यास फ्लोमा एसेट्स र लाइबिलिटी छुट्याइदिँदैन है, छुट्याएन भने के गर्ने? आफूले छुट्याउने। यतिको लेखेर यतिको गरिदिएर पनि अब पास हुँदैन भने, राम्रो मार्क्स आउँदैन भने अब के गर्नु? एक चम्चा पानी ल्याउँछु, त्यसमा डुब्नु, अनि म त्यहाँ जोगाउन आउँछु। ल, यो भयो। अर्को 41 number, 2072 B, question number 17 र एउटा लास्ट इन्कम स्टेटमेन्टको फर्मेटमा एसेट्स र लाइबिलिटी दिएको बेला छुट्याउने। एउटा 47 गर्नु। कहिलेकाहीँ यस्तो 47 जस्तो फर्मेटमा क्वेसन देख्ने बित्तिकै तर्सिन्छ, त्यही भएर एउटा नतर्सिनको लागि एक्जाममा यस्तै क्वेसन आयो भने तर्सिनु हुँदैन है भनेर मात्रै हामीले यो एउटा गर्छौँ, 47। अब जाउँ इन्डाइरेक्टतिर। यो डाइरेक्ट भयो, अब इन्डाइरेक्ट मेथडतिर। बुक दिन्छु, बुकमा केही टिक लगाएको छैन मैले यहाँ। बुकमा टिक लगाएको छैन नि। इन्डाइरेक्ट मेथड अहिले मैले क्वेसन यत्तिकै हेर्दै अनि यहाँ भनिदिएको छु। 62 नम्बर, 62मा मैले अभिषालाई अघिदेखि क्वेसन यो सेट मात्रै सार्नु भन्दैछु, अल्मलिनु किन यो सार्न पनि? पुरानो बुक भएकोले अहिले क्वेसन खोज्दै टिक लाउने होइन, अहिले सार्ने मात्रै। यसको 62, 63, 64 अनि 65 चारवटै गर्ने। 2081 GIE set A, question number 21, त्यसपछि 2000 यो 81 GIE set B question number 21, अनि यो 2080 GIE set B question number 21। ल, इन्डाइरेक्ट यो पनि सक्यो। त्यसपछि अर्को आयो च्याप्टर 10। च्याप्टर 10 भनेको कस्ट अकाउन्टिङ च्याप्टर। यहाँबाट थ्योरी आउँछ है, यहाँबाट के आउँछ? थ्योरी। च्याप्टर 10बाट कस्ट अकाउन्टिङ। कस्ट अकाउन्टिङ भनेको थ्योरी हो, यहाँबाट थ्योरी मात्रै आउँछ। थ्योरीको मैले नोटमा क्वेसन एन्सरहरू दुइटै दिएको छु, त्यहीँबाट पढ्दा नि हुन्छ है। यहाँबाट एक्जाममा मार्क्सको कुरा गर्ने हो भने यो प्राय 1 मार्क्स, कहिलेकाहीँ 2 + 3 गरेर कहिलेकाहीँ 5 मार्क्ससम्म आउँछ। 1 मार्क्सको कि त 5 मार्क्सको थ्योरी आउन सक्छ है। यहाँबाट 1 र 5 मार्क्सको थ्योरी आउन सक्छ। ल, यसमा त्यही कस्टहरूको बारेमा पढ्ने है, त्यसपछि types of cost, fixed cost, variable cost, त्यसपछि कस्ट अकाउन्टको अब्जेक्टिभ्सहरू, एडभान्टेजहरू, इम्पोर्टेन्सहरू, डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट मेटेरियलको बारेमा त्यस्तो त्यस्तो कुराहरू पढ्यो भने पुग्छ। अर्को आउँछ च्याप्टर 11। च्याप्टर 11, च्याप्टर 11 भनेको accounting for material, LIFO FIFO, accounting for material। यसमा मैले जति पनि टिक लगाएको छु क्वेसनहरू, सबै क्वेसनहरू क्लासमा गरिसकेको क्वेसन हो। थ्योरीको भिडियो चाहिँ छैन, थ्योरीको नोट मात्रै छ, भिडियो छैन। यसबाट थ्योरी आउँछ है, 1 मार्क्सको थ्योरी आउन सक्छ, 1 देखि 2 मार्क्सको भनौँ न। यहाँबाट थ्योरी पनि आउँछ है, यहाँबाट 1 देखि 2 मार्क्स, 1 to 2 मार्क्सको थ्योरी आउँछ। अनि त्यसपछि न्युमेरिकल, न्युमेरिकलमा पनि दुईटा मेथड हुन्छ नि होइन, एउटा कुन हुन्छ? पिरियोडिक, एउटा हुन्छ पिरियोडिक मेथड। पिरियोडिक मेथडको लागि सबै गर्नु, सबै भनेको क्वेसन नम्बर 1देखि लिएर 1 नम्बरदेखि लिएर कतिसम्म गर्नु भन्दाखेरि 9सम्म गर्नु। क्वेसन नम्बर 1देखि लिएर क्वेसन नम्बर 9सम्म। त्यसपछि यो पिरियोडिक भयो, यसमा सबै आइसक्यो है। यसमा स्याम, व्याम, अनि त्यसपछि लिफो फिफो सब कुरा आइसक्यो यसमा। त्यसपछि पर्पेचुअल हुन्छ। पर्पेचुअलबाट चाहिँ एउटा 14, 15, एउटा नम्बर 14, 2080 एक्जाममा कुनै एउटा आउँछ। 2080 GIE set A question number 17 II, एउटा यो भयो। अर्को यहाँबाट अर्को 17 फिफो भयो, 2076 GIE set A question number 20। मैले अघि भनेको थिएँ नि है, यो हामीले एक्जामको ग्यापमा 18 गते र 19 गते अनलाइन क्लास फेरि लाग्छ है। त्यतिखेर हामीले सेट गर्छौँ, 2 आवर्स राखेर एउटा सेट ड्याङ्ग सक्नुपर्छ। Set B question number 17 II। ल, स्याटरडे हो, स्याटरडे हो, त्यसपछि 17 गते पढ्ने क्या हो। स्याटरडे त फेरि मेरो यहाँ यस्तो गाह्रो पो हुन्छ। स्याटरडे यहाँ प्लस के अरे ब्याचलरको पनि क्लास हुन्छ 2 आवर्सको। त्यसो भए 17 गते पढ्नुपर्छ, 17 र 18 कि म इन्फर्म गर्छु नि। जस एक दिन भए पनि हुन चाहिँ हुन्छ है, सेट चाहिँ गर्छौँ हामी। स्याटरडे हो भने त भ्याउन गाह्रो हुन्छ, स्याटरडे टु ब्याचलर पनि क्लास हुन्छ। इन्भेन्ट्री म्यानेजमेन्ट, यहाँबाट 1 मार्क्सको आउँछ है एक्जाममा, 1 मार्क्सको न्युमेरिकल आउँछ एउटा।
जम्मा छवटा फर्मुला छ, छवटा फर्मुला पढेर जानु, यो ठ्याक्क आउँछ। एउटा वान नम्बर, नम्बर मात्रै लेखिदिन्छु है, अब टाइम छैन। वान, अहिले पछि म सेट लेखेर फोटो खिचेर पठाउँछु नत्र। अहिले 1, 2, 4, यो नयाँ बुक अनुसार है, 1, 2, 4, त्यसपछि 5 र 6, 5, 6, अनि यो क्युबाट 17, 18, यो क्युबाट यताबाट 17, 18, अनि पर्सेन्टेजवाला एउटा गरौँ, 29 नम्बर। ल, 29 र 30। ल, यो च्याप्टर सक्यो, नम्बर मात्रै लेखिराखौँ अहिले। यसको सेटहरू अहिले पछि म लेखेर अनि फोटो पठाउँदाखेरि लेखेर पठाइदिन्छु। अर्को च्याप्टरमा जाउँ, accounting for labour। Accounting for labour 2 मार्क्सको आउँछ यहाँबाट। एउटा टाइम रेट सिस्टम, अर्को पिस रेट सिस्टम। यहाँबाट थ्योरी पनि सोध्छ है, यहाँबाट theory important। Theory, time rate भनेको के हो, पिस रेट भनेको के हो, एडभान्टेज के हो, डिसएडभान्टेज के हो, पढ्नु। त्यसपछि यसमा नम्बर 1, 1 पछि wage of work, wage 2, 1 पछि नम्बर 2, 2 पछि 11, 11 पछि 15, 15 पछि 19। यो एउटा भयो टाइम रेटसँग रिलेटेड। पिस रेटसँग रिलेटेडमा 32, त्यसपछि 35। ल, दुइटा गरे नै हुन्छ। ल, यो सक्यो। अब कस्ट सिट, टेन्डर सिट। अब 14 पहिला, च्याप्टर 14 थ्योरी हो। च्याप्टर 14 थ्योरी हो है। अकाउन्टिङ फर ओभरहेड, यो सबै ओल्ड is gold अनुसार हामीले गरेको। अकाउन्टिङ फर ओभरहेड, यहाँबाट थ्योरी सोध्छ। 5 मार्क्स कहिलेकाहीँ सोध्न सक्छ, नत्र प्राय 1देखि 5 भनौँ न, 1 टु 5 मार्क्सको थ्योरी सोध्न सक्छ। प्राय 1 मार्क्स, कहिलेकाहीँ 5 मार्क्समा थ्योरी सोध्छ है यहाँबाट। Very, very important। त्यसपछि एउटा second last chapter, unit 15। Unit 15, unit or output costing। अब युनिट अर आउटपुट कस्टिङ एकछिन है, पहिला लेखिसकौँ। यहाँबाट एक्जाममा न्युमेरिकल सोध्छ, 8 मार्क्सकोमा सोध्छ है। यहाँबाट लङ क्वेसन हो। यहाँबाट एउटा नम्बर 1 गर्नु। 1, 1 भनेको एउटा अहिले सेट नलेखौँ, 1, त्यसपछि गर्नु 2 पर्सेन्टेजवाला, त्यसपछि युनिटवाला नम्बर 3, त्यसपछि पछाडि जाउँ नम्बर 15, 15 पछि 22। ल, कस्ट सिट सक्यो। एउटा यो 20 पनि गरेर राखौँ। अनि टेन्डर सिटबाट मैले भन्नै पर्दैन होला, कन्ठै भइसक्यो होला। 30 अनि 33 अनि एउटा 37। ल, यति क्वेसन। हस् हस्, ल एउटा last chapter, cost reconciliation, unit 16, cost reconciliation। यहाँबाट 3 मार्क्सको न्युमेरिकल आउँछ। यहाँबाट 3 मार्क्सको न्युमेरिकल आउँछ है। अब यहाँबाट कुन पढ्ने भन्दाखेरि ल, एउटा 2071 set D question number 22, यसको नम्बर खोज्नु। त्यसपछि एउटा 2066 supplementary question number 22, अर्को 2003 set B question number 22, त्यसपछि 2072 set B number 22, एउटा 2069, okay, 2079 supplementary set B। Playlist नै पठाउँछु म अब, सबै चेक गरेर त्यो एउटा एउटा पठाइराख्नुभन्दा प्लेलिस्ट नै पठाउँछु। ल, यत्तिको गर्दै ठ्याक्कै 8 बज्यो है। सो आजबाट हाम्रो क्लास यहाँ the and भइसक्यो। क्लास मात्रै एन्ड भएको हो, केही प्रब्लम भयो भने सोध्न पाइन्छ। बिन कार्ड एकैछिन हजुर, एकैछिन। अर्को यहाँ के भन्दै थिएँ? Okay, all the best, all the best। तर हामी फेरि भेट्छौँ। फेरि भेट्दाखेरि चाहिँ अब 17 या 18 गतेतिर इन्फर्म गर्छु म ग्रुपमै है। कुनै क्वेसन आएन भने यसो ग्रुपमा मेसेज गरेर सोद्धा हुन्छ। अनलाइन मात्रै पढ्ने स्टुडेन्टले पनि, फिजिकल पढ्ने स्टुडेन्टले पनि है। ठ्याक्कै ग्रुपमा मेसेज गर्नु। एकजनाले मेसेज गरेपछि अर्कोले फेरि रिप्लाई पनि गर्नुपर्छ क्या। घुम्न जान्छौँ अनलाइन मात्रै पढ्ने स्टुडेन्टलाई है। एउटा इन्फर्मेसन, पहिला यो रेकर्डिङ अफ गरौँ।